तुलाधर जाति नेवार समुदायमा इतिहास, उत्पत्ति र योगदान। नेपालको काठमाडौँ उपत्यकाका आदिवासी नेवार समुदायभित्र तुलाधर जाति एक महत्त्वपूर्ण उपसमूह हो। नेपाल सम्बत 1117मा स्वर्गीय नानीभाइ स्थापितद्वारा स्थापित उदय समाजको एक हिस्साको भएका तुलाधरहरू ऐतिहासिक रूपमा व्यापारिक क्षमताका लागि प्रसिद्ध छन्। काठमाडौँको व्यापारिक केन्द्रमा आधारित रही तिनीहरूले विशेष गरी नेपाल तिब्बत व्यापारमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। तुलाधर नाम संस्कृत शब्दहरू तुला वा तराजु र धर धारक वा मालिकबाट आएको हो। यसले तुलाधरहरूको ऐतिहासिक व्यवसायलाई झल्काउँछ, जहाँ तिनीहरूले तौल तराजु प्रयोग गरी व्यापार गर्थे। तिनीहरूको गहिरो व्यापारिक सम्पर्क भारत र तिब्बतसम्म फैलिएको थियो। उत्पत्ति र ऐतिहासिक सन्दर्भ। तुलाधर जातिको नामाकरण 15औं शताब्दीमा राजा जयस्थिति मल्लको शासनकालमा देखा परेको मानिन्छ। उनले नेवारहरूलाई विशिष्ट पेसा अनुसार वर्गीकृत गर्ने जाति व्यवस्था लागू गरे, जसमा तुलाधरहरूलाई तौलका आधारमा व्यापार गर्ने समूहका रूपमा राखियो। 19औं शताब्दीसम्म तुलाधर जाति काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण व्यापारी वर्गमध्ये एक बनिसकेका थिए। उनीहरूको व्यापारिक संलग्नता तिब्बत, भारत र अन्य क्षेत्रहरूसँग जोडिएको थियो। समुदायलाई व्यापारिक विशेषज्ञताका अनुसार दुई उपसमूहमा विभाजन गरेको पाइन्छ। हिमालय पार व्यापार गर्ने तुलाधरहरू, बानिया स्थानीय व्यापार तुलाधरहरू। बसोबास र भौगोलिक वितरण। इतिहासमा तुलाधर जातिको बसोबास काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरूमा केन्द्रित थियो, जस्तै असन, भोटाहिटी, दागुबहल, त्यौडा, न्यता वा नरदेवी, ट्याङ्गल, किलागल, क्वाथाचो। यी क्षेत्रहरू व्यापारिक हबहरूका रूपमा चिनिन्थे, विशेष गरी असन, जुन काठमाडौँ उपत्यकाको प्रमुख बजारमध्ये एक हो। समयक्रममा सहरको भिडभाड बढ्दै जाँदा केही तुलाधर परिवारहरू पुरानो सहरभन्दा बाहिर बसाइ सरेका छन्। सामाजिक संरचना र उपसमूहहरू। तुलाधर जाति भौगोलिक स्थान र सामाजिक पहिचानको आधारमा विभिन्न उपसमूहहरूमा विभाजित छन्। असन तुलाधर सबैभन्दा ठूलो तुलाधर समूह, जसले धार्मिक अनुष्ठान, सांस्कृतिक कार्यक्रमहरू र सामुदायिक कार्यहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। सम्यक पात वा प्लेट तयार पार्ने तथा भोज आयोजना गर्ने क्रममा सक्रिय। विभिन्न क्षेत्रहरूमा दिगुद्य वा कुलदेवताको पूजा गर्ने परम्परा। श्री दिगुद्य गुठी जस्ता संस्थाहरूले सांस्कृतिक परम्पराको संरक्षण गर्छन्। न्यता वा नरदेवी तुलाधर नरदेवी क्षेत्रमा बसोबास गर्ने समूह, जसले ऐतिहासिक रूपमा उच्च सामाजिक स्तर राख्ने दावी गर्छ। परम्परागत रूपले पति साहु नामक व्यक्तिबाट वंश सुरु भएको मानिन्छ। पहाचरे पर्वमा अजिमा नृत्य प्रस्तुत गर्ने विशेष परम्परा। नेपाल सम्बत 1089मा स्थापना भएको नेता तुलाधर समिति सांस्कृतिक पहिचान संरक्षणमा सक्रिय। ज्वाबाहा तुलाधर ज्वाबाहाल मतमा आधारित उपसमूहहरू, जसको वंश सम्भावित रूपमा तिब्बतसम्म फैलिएको मानिन्छ। ऐतिहासिक रूपमा कम प्रतिष्ठा भए पनि अन्य तुलाधर समूहहरूसँग बलियो नाता राख्ने। असन र नरदेवी तुलाधरहरू समूहहरूबीच परम्परागत रूपमा सामाजिक तथा वैवाहिक सम्बन्धमा प्रतिस्पर्धा रहे पनि अन्तत उनीहरूबीच बलियो पारिवारिक तथा सामाजिक सम्बन्ध कायम छ। आर्थिक प्रभाव र व्यापारिक सञ्जाल। व्यापार मार्गहरू। तुलाधर व्यापारीहरू नेपालको अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण रूपमा संलग्न थिए। मुख्य रूपमा दुई मार्गहरू प्रयोग गर्दै, काठमाडौँ हुँदै तिब्बत जाने मार्ग, कालिम्पोङ हुँदै प्राचीन रेशम मार्गको एक हिस्सा। वस्तुहरूको व्यापार। तुलाधरहरूले नेपाल तिब्बत व्यापारहरूमा निम्न सामग्रीहरूको आदान प्रदान गर्थे। निर्यात गर्ने वस्तुहरू कपडा, कारखानामा बनेका उत्पादनहरू। आयात गर्ने वस्तुहरू ऊन, कस्तुरीको पोड, छाला, याकको पुच्छर। प्रमुख व्यापारिक केन्द्रहरू। तुलाधरहरूले निम्न व्यापारिक केन्द्रहरूमा व्यापार सञ्चालन गर्थे: लासा, सिगात्से, ग्यात्से, कालिम्पोङ, कोलकाता। तर 1960को दशकमा चीन भारत युद्धपछि नेपाल तिब्बत व्यापार अचानक बन्द भयो, जसले सिक्किम हुँदै व्यापार गर्ने मार्गहरू प्रभावित बनायो। सांस्कृतिक र धार्मिक अभ्यासहरू। तुलाधर जातिको धार्मिक परम्परा हिन्दू तथा बौद्ध संस्कृतिको संयोजन हो, जुन नेवार समुदायमा व्यापक रूपमा पाइन्छ। तिनीहरूको धार्मिक अभ्यासमा निम्न समावेश छन्: कुल देवता आँगद्य र वंश देवता दिगुद्यको पूजा, बौद्ध तथा हिन्दू अनुष्ठानहरूमा संलग्नता, सम्यक, पहाचरे, गुन्ला पर्व र अन्य नेवार चाडपर्वहरूमा सहभागिता।
आधुनिक भूमिका। परम्परागत व्यापार मार्गहरूको गिरावटको बावजुद तुलाधर समुदायले विभिन्न महत्त्वपूर्ण क्षेत्रहरूमा आफ्नो स्थान कायम राखेका छन्। अन्तर्राष्ट्रिय व्यापार र वाणिज्य। तुलाधर नेतृत्वमा रहेका धेरै व्यवसायहरूले नेपालको औपचारिक र अनौपचारिक अर्थतन्त्रमा विशेष गरेर निर्माण, आयात निर्यात र थोक व्यापारमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। सरकार र प्रशासन। शिक्षा क्षेत्रमा सुधारको साथ धेरै तुलाधरहरूले नेपालको निजामती सेवा र सार्वजनिक प्रशासनमा समावेशी भएका छन्। शिक्षा र अनुसन्धान। तुलाधर समुदायले नेपालको बौद्धिक र शैक्षिक विकासमा योगदान पुर्याउने विद्वान, शिक्षक र अनुसन्धानकर्ताको उत्पादन गरेका छन्। विश्वव्यापी डायस्पोरा। तुलाधर परिवारहरू नेपालभन्दा बाहिर फैलिएका छन् र विभिन्न देशहरूमा आफूलाई स्थापित गरेका छन्। यो अन्तर्राष्ट्रिय उपस्थितिले उनीहरूको आर्थिक र सांस्कृतिक सम्बन्धलाई अझ बलियो बनाएको छ। ऐतिहासिक महत्त्व र विरासत। काठमाडौँको आर्थिक र सांस्कृतिक इतिहासमा तुलाधर जातिले महत्त्वपूर्ण भूमिका खेलेको छ। मल्ल र शाह कालखण्डमा तिब्बतसँगको लामो समयको व्यापारले नेपालको व्यावसायिक सफलतामा प्रमुख भूमिका निर्वाह गर्यो। उनीहरूको सम्पत्ति र प्रभावले काठमाडौँको सहरी र सांस्कृतिक विकासमा योगदान पुर्यायो। आज तुलाधरको विरासत काठमाडौँ उपत्यकाको समृद्ध व्यापारिक इतिहासको महत्त्वपूर्ण हिस्सा बनेको छ। तिनीहरूको अनुकूल क्षमता, लचिलोपन र व्यावसायिक कौशलले उनीहरूलाई नेपालको सामाजिक आर्थिक संरचना महत्त्वपूर्ण स्थान दिन्छ। परम्परागत मूल्यहरूको गहिरो जरा र आधुनिक व्यावसायिक उपलब्धिहरूले उनीहरूको स्थायी प्रभावलाई नेपालको र अन्तर्राष्ट्रिय क्षेत्रको समृद्ध बनाएको छ। धन्यवाद।